एकदम झिँगाहरूले भन्केर कस्तो अवस्थामा क्या, अब त्यो एकदम त्यहाँ छेउमा बसिनसक्ने अवस्थामा भेटेको थिएँ मैले दाइलाई।
हजुर।
उसको बुवाहरूलाई खबर गरेर त्यहाँबाट चाहिँ अनि उहाँलाई फोन उता गरियो कि त्यतिर यसलाई कुटेर यहाँ ल्यायो जस्तो लाग्यो क्या मलाई। अब मुनि सुतिन्छ।
क्या अब बेहोस मरेको जस्तै तरिकाले सुत्नुभएको थियो दाइ, र पनि अब अलिअलि अब ढुकढुकी चलेको थियो र म बचाउन सक्छु भनेर चाहिँ मैले त्यसरी लगेको थिएँ होइन। एकदम झिँगाहरूले भन्केर कस्तो अवस्थामा क्या, अब त्यो एकदम त्यहाँ छेउमा बसिनसक्ने अवस्थामा भेटेको थिएँ मैले दाइलाई।
हजुर। तपाईँले आएर हेर्दाखेरि चाहिँ कति दिनदेखि यहाँ राखेको जस्तो देखिन्थ्यो?
त्यो चाहिँ अब थुप्रै दिन, 6-7 दिनसम्म चाहिँ त्यो कुटेर त्यसरी राखेको जस्तै देखेँ क्या मैले चाहिँ।
तपाईँ आउनुभयो होइन, आएर यहाँ हेर्नुभयो, हेरिसके पछाडि कोसँग पहिलोचोटि कुरा कोसँग गर्नुभयो? तपाईँले दाइसँग त गर्न सक्नु भएन, जहाँसम्म कोसँग सोध्नुभयो?
मलाई खबर गर्नुहुने नै उहाँ हुनुहुन्छ, काका हुनुहुन्छ होइन, काका पढाउनुहुन्छ उहाँ।
काका अलिकति यता आइदिनुहोस् त, यहाँ आएर बसिदिनुहोस् अलिकति ल।
अनि काकाले नै होइन
के भनेर खबर गर्नुभएको थियो काकाले?
तिमीलाई।
मैले उहाँलाई भन्दा नि,
कहाँ जानुलाई? नजाई कहीँ नै भन्दैछ।
हजुर
उहाँलाई भन्दा पहिले उहाँको बुवालाई होइन, बडालाई, मेरो दाइले मैले जब त्यो भेटाएँ नि, त्यस्तो अब कोठामा भेटाएपछि अनि मैले चाहिँ उहाँलाई फोन गरेँ, उसको बुवाहरूलाई खबर गरेर त्यहाँबाट चाहिँ अनि उहाँलाई फोन उता गरियो कि
हजुर। कहाँको कोठामा भेटाउनु भएको तपाईँले?
यहाँ यो कोठामा
माथि घरमाथि भेटाउनु भएको?
घरमाथि। त्यो बेलामा भनेको नि मैले बुझ्दाखेरि त्यो मान्छेलाई 5 गते नि, मैले 6 गते थाहा पाएँ, 5 गतेतिर यसलाई कुटेर यहाँ ल्यायो जस्तो लाग्यो क्या मलाई। अब मुनि सुतिन्छ, त्योभन्दा अगाडि आउँदैन थियो होइन,
अनि तपाईँलाई थाहा छैन कहिले ल्यायो भन्ने? यो तपाईँको घर होइन?
हो कि? अनि म पनि अब त्यो बिल्डिङमा काम गरिरहन्छु, त्यहाँमाथि त्यति चढ्दिनँ, वास्ता गर्दिनँ होइन।
अँ अँ अँ।
अनि म मुनि नै सुत्ने माने, मुनि नै बस्ने, त्यति टाढो नगएपछि त्यति थाहा नै हुँदैन त्यो को कहाँ कतिखेर ल्यायो भन्ने कुरा। मलाई पनि त्यति
अनि माथि ल्याएर राखेको पनि थाहा पाउनु भएन?
थाहा पाइएन अब कति बजे ल्यायो कतिखेर।
अनि चाबी लाउनुहुन्न घरमा?
चाबी हुँदैन, यो ढोका यो घोप्टे त्यतिको हुन्छ, माथि कोठा त्यतिकै कोठा खुल्लै हुन्छ मेरोमा।
अँ। तपाईँको घरमा अरू पनि त हुनुहुन्छ होला।
अरू अब छोराहरू छ होइन, भतिजाहरू छ, उनीहरू त्यो वास्तै गर्दैन क्या त्यो उसलाई।
तपाईँले चाहिँ कहिले थाहा पाउनुभयो त यहाँ माथि ल्याएर राखेको रहेछ भनेर?
6 बजे 6 गतेतिर मैले थाहा पाएँ।
6 गते थाहा पाउनुभयो।
6 गते थाहा पाएँ त त्योभन्दा अगाडि यहाँ त्यति आवतजावत गर्दैन थियो। अगाडिपट्टिको त्योभन्दा धेरै 27 गतेभन्दा अगाडि चाहिँ उनीहरू आउँथ्यो, बेला बेलामा आउँथ्यो। त्यहाँभन्दा पछाडि त्यो 27 गते पछाडि चाहिँ यिनीहरूको यो आउँदैन थियो मेरो घरमा। एकैचोटि त्यो बिरामी सुरेश बनाएर यहाँ कतिखेर ल्यायो आफू पनि
अनि कति दिन अगाडि ल्याएर राखेको हो केही थाहा छैन तपाईँलाई?
केही थाहा छैन भन्दा त्योभन्दा अगाडि आउँदैन थियो कि यो मान्छेले धेरै दिन त्यस्तो होइन। मैले थाहा पाउनु त्यो एक दिन त्यो त्यति बस्दैनन्, पहिले बस्थ्यो त्यो पहिलेको कुरा त्यो पहिले नै भएको होइन।
अँ
पछाडि यिनीहरूको त्यो दुईपल्टको के के भयो झगडा, यो दोस्रोपल्ट चाहिँ त्यो त्यति आउँदैन थियो यो मान्छे।
अँ।
अनि यो कतिखेर त्यो ल्यायो।
जस त्यो केटाहरू चाहिँ जो मृत्यु भयो यो युवा त्यसै गरी अन्य कुटपिटमा अहिले संलग्न भनिएको युवाहरू चाहिँ तपाईँकोमा आउन चाहिँ आउँथे?
आउँदैन थियो तिनीहरू पहिले पहिले आउँथ्यो, पछाडि यो धेरै पछाडि यिनीहरू आउँदैन, म आउनै त्यति दिन्न थिएँ क्या तिनीहरू बेहोरा।
पहिले आउँदैन थिए कहिले पनि? अनि एक्कासी तपाईँकोमा ल्याएर चाहिँ कसरी राख्न सक्छ त अनि त्यस्तो कुटपिट गरेर?
होइन, त्योभन्दा अगाडि 27 गतेभन्दा अगाडि त बेला बेलामा आउँथ्यो क्या यिनीहरू।
यहाँ त तपाईँको कुरै बाजियो त। अनि कहिले आउँथे भन्नुहुन्छ, कहिले बेला बेला आउँथे, कहिले आउँदै आउँदैन थिए भन्नुहुन्छ।
होइन, 27 गतेभन्दा अगाडि नि यिनीहरू 27 गतेभन्दा अगाडि बेला बेलामा आउँथ्यो। त्यो भतिजो केटो हो मेरो।
होइन क्या, बडा बाउको ए यो काकाकोमा आइरहेको छ कि त्यो मान्छेहरू आउने जाने, यिनीहरू आउने बस्ने, यहाँ गफ गर्ने, यहीँ उनीहरू उयो गर्ने। अब जबदेखि जेठा बडाहरू छुटेर माथि जानुभयो त्यसपछि काकाहरू मात्रै बस्नुहुन्छ। अब काकाहरू पनि खानुहुन्छ होइन, खाएपछि उनीहरू आउने जाने किन्ने यहाँ ल्याउने खाने त भएकै हो नि त होइन काका?
के भएको?
होइन, ढाँटेर के फाइदा, मैले जस्तो देखेँ त्यस्तै नै भने मैले।
अलिक यता आउनुहोस्, अलिक यता आउनुहोस् त। अनि बहिनीले भन्दै हुनुहुन्छ यहाँ आइरहेको थियो मेरो दाईहरू, यहाँ बसेर खाने ठाउँ हो भन्नुहुन्छ, तपाईँ होइन भन्नुहुन्छ, धेरै भएको थियो भन्नुहुन्छ, के हो त वास्तविकता?
होइन, पहिले पहिले खान्थ्यो भने त तपाईँलाई ढाँटेर मैले फाइदा के, मेरो भतिजो होइन, पहिले खान्थ्यौँ।
भतिजो चाहिँ कुन चाहिँ भतिजो हो?
यस्तो क्या, अब मैले भन्नु खोजेको चाहिँ के हो भने होइन, काकाको पनि गल्ती छैन भने केही हुँदैन होइन, कसै बोलेर पनि केही हुँदैन नि त।
हजुर,
काकाले गल्ती गर्नुभएको छैन होइन, अब देखेर ढिलो खबर गर्नुभयो भने त्यो उहाँको गल्ती हो होइन, त्यसलाई चाहिँ गल्ती नै मान्नुपर्छ होइन। अब देखेर पनि थुप्रै दिनसम्म खबर नगर्नु त गल्ती नै हो होइन। अब उहाँले भर्खर देखे, मैले हिजो देखेको हो आज खबर गर्दैछु भन्नुहुन्छ होइन, त्यसमा मैले पनि के त्यस्तो केही उयो नै गरिनँ। अब हिजो देख्ने बित्तिकै
तपाईँलाई चाहिँ के लाग्छ, देख्ने बित्तिकै बोलाएको हो त काकाले?
उहाँले त अब कहिले देख्नुभयो होइन त्यो थाहा भएन, तर जस मलाई 7 गते खबर गर्नुभएको थियो 1 बजेतिर होइन।
हो काका, तपाईँले देख्ने बित्तिकै बोलाउनु भएको हो परिवारलाई?
मैले चाहिँ 6 गतेतिर थाहा पाएँ। अनि उहाँ त्यो उसलाई के अरे बुवालाई गर्थ्यो, मसँग त हाम्रोसँग तिनीहरू कामै हुँदैन थियो, छिमेकी हो होइन, आउँथ्यो किन आउँथ्यो त्यो थाहा नै हुँदैन थियो कि, आउँथ्यो बस्थ्यो अनि जान्थ्यो।
जस्तो सब माथिबाट यहाँ चाहिँ कसले झार्दा अब जो त त्यहाँ माथि तपाईँले कुटपिट गर्दा गम्भीर अवस्थामा भेट्नुभयो होइन, त्यहाँ भेटेपछि यहाँ तल उहाँ त पीडित पक्ष यहाँ आइपुग्दा यहाँ व्हिलचेयरमा राखिएको थियो भन्ने कुरा आयो।
भेटियो।
व्हिलचेयरमा होइन, यो व्हिलचेयर राखेको ठाउँमा चाहिँ सुताएर
कसले चाहिँ ल्यायो माथिबाट तल?
कसले ल्यायो?
त्यहाँबाट त त्यतिखेर सबै भएर प्रशासन पनि आउनुभएको थियो,
ए, प्रशासन पनि बोलाउनु भएको?
होइन, म आउँदाखेरि झारिसकेको थियो, म आएपछि त बोलाएको प्रशासनलाई।
पुलिसहरू पनि प्रशासन पनि। अब खासै
दाइलाई चाहिँ कसले झार्यो माथिबाट भन्ने कुरा क्या
माथिदेखि।
माथिबाट झार्दाखेरि कसले कसले झाऱ्यो मैले पनि त्यति याद गरिनँ हो। झार्न त थियौँ, मेरो भाइहरू ए छोराहरू थियो, त्यो छोराहरू को कसले झारियो।
अघि पुलिस बोलाएको भन्नुहुन्छ, तपाईँको कुरा धेरै बाजियो होइन, तपाईँले भनेको तपाईँ आफै कन्फ्युज हुनुहुन्छ कि तपाईँले भेट्दाखेरि कस्तो थियो अवस्था दिपकको?
मैले दिपकको अवस्था त नाजुकै थियो, नाजुकै थियो त्यो मैले देख्दाखेरि चाहिँ त्यतिखेर क्या बोल्दैन थियो त्यतिखेर।
नाजुक थियो? केही बोल्न सके सकेन? चोट चाहिँ के केमा थियो?
चोट चाहिँ यस्तो आँखामा चोट देखेँ बाहिरी, यस्तो लुगा हुँदी चाहिँ याद गरिनँ, आँखामा यस्तोहरू चोट चाहिँ देखेँ मैले।
केही इसारा गर्न सक्नुभयो?
केही त्यतिखेर
केही सक्नु भएन कि। म आउँदाखेरि अलिकति यसरी हात यस्तो गरेर हल्लाउनु भयो एकचोटि होइन, अनि पुरा यसरी एकचोटि हँ गर्नुभयो क्या, त्यति मात्रै गर्नुभयो होइन। अनि र पनि मैले हतार हतार अब प्रशासन बोलाइसकेपछि, अब वडा अध्यक्षज्यूहरू बोलाइसकेपछि उहाँहरूले हेरिसकेपछि चाहिँ मैले तत्काल लगेँ क्या, लगेँ। अब त्यहाँदेखि चाहिँ एउटा केही उ त्यस्तो केही नै
जस्तो नि तपाईँले त देख्नु भएन, अरू कसैले चाहिँ यहाँ देखेन नि त यहाँ कसरी होइन उहाँलाई माथि राखियो अथवा भनौँ यहाँ केही घटना भएको केही बताउनु भयो यहाँ छरछिमेक कसैले?
कसैले केही पनि बताउनु भएन,
तपाईँ राति त घर छोडेर हिँड्नुहुन्न, दिउँसो भएको घटना हो भने त कसै न कसैले त देख्छ, कसरी चाहिँ यो यस्तो हुन पुग्छ त भन्नु त?
हिँड्दिनँ, देखिन्छ। यो कसरी भयो हामी यहाँ सुतेर यो राति कतिखेर ल्यायो त्यो चाहिँ यो दिउँसो चाहिँ ल्याएको होइन होइन, राति कतिखेर ल्यायो, ढोका खुल्ला हुन्छ, कतिखेर ल्याएर थुन्यो त्यो चाहिँ मलाई पनि थाहा भएन। मेरो छोराछोरीहरूलाई सोद्धा उनीहरूलाई पनि थाहा छैन।
कसैलाई पनि थाहा हुँदैन त।
सुतिरहेको अवस्था देख्ने भन्दा पनि मैले त्यो त्यहाँ ल्याएको देखेको भए त म खबर गरिहाल्थेँ।
तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो? थाहा पाउँदा चाहिँ कसरी थाहा पाउनुभयो त्यो भन्नुहोस् त।
त्यो त भोलि बिहान चाहिँ बिहान चाहिँ उठ्दाखेरि यसो उठेँ, घर त्यो कोठामा यसो हेर्दा मान्छे त्यहाँ सुतिरहेको देखेँ क्या, को भतिजो। अनि मेरो बाले यो त बोलाए पनि मैले बोलेन, नबोलेपछि सिरियस भएर बाबुलाई बडाले मेरो दाइलाई त्यतिखेर चाहिँ मैले खबर गरेँ।
तपाईँको भतिजो पर्नुहुन्छ दिपक चाहिँ?
दिपक भतिजो पर्छ, उको छोरोको छोरो दोर्जे त उयो छिमेकी हो, मलाई काका भन्छ होइन, म भतिजो भन्छु उसलाई पनि गाउँको हैसियतले।
अर्को त्यो दोर्जे चाहिँ? भनेपछि कसैले यहाँ देखेन भने तपाईँलाई पनि थाहा भएन होइन?
देखेन मेरो केटाकेटीहरू कसैले पनि देखेन, त्यो वास्तै गरेन। त्यो राति कति बजे समयमै ल्याएको भए त थाहा हुन्थ्यो होइन।
भाइलाई सोधौँ न त एकचोटि। धान बोक्नु जाँदाखेरि दाइको अवस्था कस्तो थियो त? कस्तो के कसरी बोक्यो, कहाँ बोक्यो?
दाइले धान त बोक्नुभयो अलिअलि होइन, अलिअलि धान त बोक्नुभयो तर।